खास गरिकन यो नेसनल आइडीको विषयमा अहिले सरकारले जे निर्णय गरेको छ यो विगत सरकारकै निर्णय हो। यसलाई कार्यान्वयन गर्ने कुरोमा जति सहजीकरण गरिनु पर्ने त्यो सहजीकरण हुन सकिरहेको छैन। देशभरिको चाप काठमाडौंमा रहेको छ र काठमाडौंका सबै पालिकाहरूमा पर्याप्त मात्रामा चाहिँ प्रविधिसहित कर्मचारी व्यवस्थापन गरिनु पर्यो र खिचेका नेसनल आइडीहरूलाई पनि वितरण गर्ने खालको प्रभावकारिता हुन सकेको छैन। त्यसलाई प्रभावकारी ढङ्गले सहजतापूर्वक जनताले पाउनुपर्छ भन्ने खालको कुरालाई नै हामीले उठाएका हौँ।
मन्त्रीज्यूको जवाफ के थियो?
हामी यसलाई जतिसक्दो चाँडो व्यवस्थापन गर्नेमा जान्छौँ भन्ने कुराले सकारात्मक ढङ्गले कुरा राख्नुभएको छ।
अब हामी सबैलाई थाहा छ यो अहिले यो सामाजिक सुरक्षा भत्ता भनेर ज्येष्ठ नागरिकहरूले पाइरहेको चाहिँ भत्ता लिने क्रममा पनि अहिले नेसनल आइडीमा इन्ट्री हुनुपर्ने जुन अनिवार्यता आयो, त्यसमा पनि अब 22 जिल्लामध्ये काठमाडौं, ललितपुर, भक्तपुर लगायतको चाहिँ यो श्रावण मसान्तसम्म एक महिना थप्दा भदौसम्म हुने भयो। त्यो अवधिभित्र चाहिँ नि नेसनल आइडी प्राप्त गरेर नम्बर लिन नसक्दा आजसम्म लिइआएको चाहिँ नि वृद्ध भत्ता लिन पाएन। यो असाध्यै मानवीय संवेदनाभित्र असाध्यै चाहिँ नि ज्येष्ठ नागरिकहरूको पीडाको विषय भयो। यसलाई व्यावहारिक गर्नको लागि अब आवश्यकता पर्दा यसो टाइम एक्सटेन्ड गर्नुपर्ने स्थिति पनि हुन्छ र गृह प्रशासनले पनि यसलाई चाहिँ सहजीकरणको लागि चाहिँ नि अलिकति मतलब चाहिँ नि भूमिकाको लागि हाम्रो पार्टी जिल्ला कमिटी काठमाडौँको तर्फबाट चाहिँ नि गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराइयो र गृहमन्त्रीज्यूले यो हाम्रा कुरालाई चाहिँ नि अत्यन्तै सकारात्मक ढङ्गले लिनुभएको छ र यसलाई चाहिँ नि कुनै पनि हालतमा पनि व्यावहारिक रूपमा समस्या उत्पन्न गर्न नदिने गरी तपाईँले दिनुभएको सुझावलाई म भोलि यसलाई चाहिँ कार्यान्वयनको तहदेखि लिएर आवश्यकता पर्दा गृहमन्त्रीज्यूले यति पनि भन्नुभयो कि ती ज्येष्ठ नागरिकहरूले चाहिँ नि आफ्नो आइडी कार्डको लागि चाहिँ अगाडि बढ्दा त्यहाँ चाहिँ हेल्थ क्याम्प पनि मैले सँगसँगै डक्टरहरूको मेडिकल टिम पनि पठाइदिएर उहाँहरूको चाहिँ नि सहयोगको लागि म तयार छु। यो जुन ध्यान आकर्षण गर्नुभयो त्यसको लागि नेकपा एमाले काठमाडौं जिल्लालाई विशेष धन्यवाद भन्नुभयो।
खास गरिकन यो नेसनल आइडीको विषयमा अहिले सरकारले जे निर्णय गरेको छ यो विगत सरकारकै निर्णय हो। यसलाई कार्यान्वयन गर्ने कुरोमा जति सहजीकरण गरिनु पर्ने त्यो सहजीकरण हुन सकिरहेको छैन। देशभरिको चाप काठमाडौंमा रहेको छ र काठमाडौंका सबै पालिकाहरूमा पर्याप्त मात्रामा चाहिँ प्रविधिसहित कर्मचारी व्यवस्थापन गरिनु पर्यो र खिचेका नेसनल आइडीहरूलाई पनि वितरण गर्ने खालको प्रभावकारिता हुन सकेको छैन। त्यसलाई प्रभावकारी ढङ्गले सहजतापूर्वक जनताले पाउनुपर्छ भन्ने खालको कुरालाई नै हामीले उठाएका हौँ।
मन्त्रीज्यूको जवाफ के थियो?
हामी यसलाई जतिसक्दो चाँडो व्यवस्थापन गर्नेमा जान्छौँ भन्ने कुराले सकारात्मक ढङ्गले कुरा राख्नुभएको छ।